तिमीहरू मलाई डिस्टर्ब नगर, मेरो एक्जाम छ। तिमीहरू युट्युबको भ्युजको लागि यो सबै गरेको होइन। तिमीहरू होइन, सिर्फ एकजनालाई म बोल्दिनँ भोइससँग पनि। फोन गर कि मेसेज गर कि मेरो यो अन्तिम voice message. Bye bye.
Hey guys, namaste, sewa, good evening सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाहिर टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि जे जस्तो भए पनि हजुरले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि त्यही हो, अनि तपाईँहरूलाई नै थाहा नै छ, अनि तपाईँ र हाम्रो मेरो चाहिँ के भन्छ युट्युब सब्सक्राइबर पनि अब डाउन हुन लागेको छ नि त। अनि त्यो सबै कुरा तपाईँहरूमै जान्छ। अनि एकदम हजुरहरूप्रति म एकदम धेरै आभारी छु, धेरै धेरै धन्यवाद हजुरहरूलाई तपाईँहरूको निस्वार्थ सपोर्टको लागि। अनि अझै आशा गर्दछु कि हजुरहरूले अझै धेरै सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दछु। अनि त्यही हो, के भन्न लागेको थिएँ नि, आजको भिडियो चाहिँ मैले बेलुका बेलुका मात्र भिडियो स्टार्ट गरिरहेको छु नि त। लगभग लगभग अफिस छुट्टी भएर अनि यताउति अब त्यही भनौँ होइन, अनि भिडियो स्टार्ट गरिरहेको छु। के को बारेमा भनेर चाहिँ मैले साथीहरूलाई प्र्याङ्क गर्न लागिरहेको छु क्या। के हो, म प्रेग्नेन्ट छु, यता त्यस्तो भयो यस्तो भयो भनेर म हजुरहरूलाई भनिहाल्छु। अनि उनीहरूले कस्तो रियाक्ट गर्छ अनि मलाई कस्तो कुराहरू सजेस्ट गर्छ होइन, के कतिजनाले त अब गाली पनि गर्नुहुन्छ होला, I don't know होइन। गाली त अभियसली खाइहाल्ने कुरा हो नि त, त्यो हुने कुरा चाहिँ होइन। तर पनि मलाई यसै कन्टेन्टको लागि भए पनि प्र्याङ्क गर्दैछु। अनि के कस्तो हुन्छ हजुरहरूले लास्टसम्म हेरिदिनु होला। अनि मेरो साथीहरू नरिसाउ अहिले नै भनिदिएको, तर पनि कतिजना प्र्याङ्क हुन्छ या कतिजना हुँदैन, को को के कस्तो रियाक्ट गर्छ हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म स्टार्ट गर्दैछु। कस्तो गर्मी भएको क्या, मैले चाहिँ फाइनल साथीहरूलाई प्र्याङ्क गर्ने ट्राई अब जस के भन्छ ट्राइपोडहरू पनि मिलाइसकेँ। अनि फोन चाहिँ मैले सिस्टरको युज गरिरहेको छु नि त। अब मेरो फोनबाट मैले गरेँ भने त थाहा पाउँछ। अनि त्यही भएर म पुरा गर्मी भइसक्यो क्या, एक्साइटेड पनि भइरहेको छु नि त। अनि कस्तो रियाक्टहरू गर्छ होइन उनीहरूले। अनि म पहिला यो काम गर्छु, अनि फोटोहरू खिच्छु क्या, फोटो खिचेर उनीहरूलाई भन्छु क्या, उनीहरूले फिक्स थाहा पाउँछ जस्तो लागेको छ, टेन्सन पनि लागेको छ हो, तर I will try it. उस्तो हात कमिरहेछ क्या अब सिधा धर्का बनाउनलाई। मजाले रातो देखिनुपर्छ अरे क्या, त्यो पनि बल पेनले कोरेर होला सायद, कस्तो सिधा नै भएन। उफ बिग्रो, यस्तो यस्तो भयो ल, हेर्नु सक्नुहुन्छ। एक्साइटेड। ल प्र्याङ्क गर्न थाल्दौँ न त मेरो साथीहरूलाई। पहिला म यसलाई फोटो खिच्छु क्या। अब रेड बल पेन पनि यहीँ थियो क्या, अघि कोरेको थिएँ नि त। अहिले कस्तो नर्मल सुइदिउँ भनेको, सेन्ट पनि छैन, के लगाइदिनु हौ। सप अब हल्का उयो चाहिँ लगाइदिनु पऱ्यो क्या, नत्र थाहा पाउँछ नि त। यसलाई यहाँ यो भिस युज गर्दैौँ न त। चल भरे आँखा पोल्नु स्टार्ट भइसक्यो है साथी। ओ my God, अति नै हुने रहेछ त, थाहा पाउँछ होला क्या, कोर्नु मिस्टेक भइहाल्यो, कस्तो बिग्रिदिया। यस्तो भयो फोटोमा चाहिँ, तर कस्तो देखिन्छ होला। अस्मिता त अफलाइन छ, कसलाई भन्ने त, मेरो साथी एल्नालाई भन्छु है, के गर्दैछस्। यो अफलाइन ए अनलाइन रहेछ यो त। मैले मेरो क्लोज फ्रेन्ड्सहरूलाई चाहिँ सेयर गर्न लागिरहेको छु क्या, अब कस्तो रियाक्ट गर्छ भनेर। फेरि नेट राम्रो दिँदैन रहेछ नि त, घरमा चाहिँ पुरा के भन्छ, कहाँ छस् के गर्दैछस्, एक्लै एक्लै एकछिन जा न उता रुमतिर भन्छु, के भन्छ यसले रिप्लाई नै गरेन। कस्तो तनाव भयो त, टेन्सन भयो। अब मेरो नाटक चाहिँ स्टार्ट हुन्छ ल।
यसलाई म फोन गर्दैछु यसरी, तर नेटै राम्रो पुग्दैन रहेछ नि त मेरोमा चाहिँ। यहाँ नाटक स्टार्ट।
हेलो।
के गर्दैछस्?
बसिरहेको यत्तिकै मातेको जस्तो देखिरहेको छ मलाई बिरामी
मातेको जस्तै त खान्छस् र अरे क्या? खान्छस् र?
के गर्दैछस् त? कहाँ थिएछ?
म यहीँ रुममै अफिसकै।
ए, के गर्दैछस्? माम पाएको?
छैन, मामाहरू कहाँ पकाउँछ, टेन्सन लागिरहेछ, टेन्सन दूर, टेन्सन बहुत ज्यादा।
के भयो भन्न?
के भन्ने र, भन्नु कि नभन्ने हो?
भन्न, के भयो?
हात खुट्टा सुप कामिरहेछ भाइ भन्ने हो र हाँस पनि उठिरहेछ। के गर्दैछस्? को को छस्?
भाइ, म भाइलाई पढाउँदै कराउँदैछु नि, फोन हेरेको हेरेकै गर्छ अनि।
ए साँच्ची भोलिबाट हो नि एससी?
अँ, भोलिबाट एक्जाम।
अन्त
फोन हेरिबस्छ।
ए
को को छ एक्लै?
एक्लै चाहिँ सिस्टर काम गर्दै हुन्छ, म यहाँ रुममा यत्तिकै।
ए।
के हो भन्ने कि नभन्नेमा सरम लागिरहेछ हौ।
भन्न, के हो चाहिँ? मेसेज लेख्न भए।
म्यासेज पठाउँ कि फोटो पठाउँ यार, मबाट ठुलो मिस्टेक भइरहेछ कि यहाँ, के कस्तो तनाव भइरहेछ। म त के भन्दिनँ यार। ओ my God, net यस्तो तनाव भइरहेछ नि म त के भन्ने,
तनाव लिएर के हुन्छ त? अब सोच्नुपर्छ फेरि।
क्या सोच्दा म त के गरौँ के गरौँ भयो। म त पुरा कसलाई नि भनेको छैन कि, मैले अघि अस्मितालाई पनि भन्न खोजेको, अनि के भन्ने भन्ने भयो, अनि अस्मिता फेरि अनलाइन पनि रहेन, अनि तँलाई कल गरेको क्या। गाइस उसको हेरेर इमोसनल यसो त पठाएको तर सरी है, पुरा ऊ के भनौँ कसरी के भनौँ भनेर सोचिरहेको छ। Let's see, हेरौँ उसको रियाक्ट अझै।
हेलो।
भन्न
को कसलाई थाहा छ अनि?
कसैलाई पनि थाहा छैन, मलाई तँलाई भनिरह, मैले त्यही त भनेको अस्मितालाई भन्न खोजिरहेको छु कि, तर ऊ अफलाइन रहेछ कि, उसलाई अघि नै मेसेज चाहिँ गरिरहेको थिएँ। अनि युन्सोलाई नि अब तिमीहरू त छौ साथी, अनि युन्सोलाई नि भन्न खोजिरहेको थिएँ, युन्सो नि अफलाइन रहेछ, अहिले भर्खर मेसेज गरिरहेको थियो। अब त्यसलाई नि म भन्छु, पहिला चाहिँ तँलाई नै भनेको हो।
अनि उसलाई थाहा छ भनिस्?
कसलाई?
कसलाई भन्छ?
कसलाई?
भाइ, तेरो फोन एकछिन नचला न, मेरोमा नेटै चलेन। हेलो।
हजुर भन्न।
नेट नचलेर केही सुनेकै छुइनँ मैले।
मेरोमा नि नेट एकदम लो छ कि भन्न
म
भन्न के गर्ने अब।
कति भयो?
कति भयो 1-2 मन्थ
अनि अस्ति थाहा पाएँ।
कहाँ। म त अब कहिलेकाहीँ त्यस्तै हुन्थ्यो, अनि म त वास्ता गरेन नि। कस्तो त न,
युट्युबलाई पनि म भनौँ कि त भन्छस्?
म आफै भन्छु युन्छोमीलाई।
अनि हामी सबै मिलेर केही गर्छौँ।
ल म तँलाई अहिले राखिदिन्छु कि, अनि अहिले म सब ग्रुपमा राख्छु नि त ल, तँलाई युन्सो
करते हैं। हड्डीलाई अनि ल।
यार सजेस्ट गर यार, मलाई तनाव भइसक्यो।
धेरै तनाव नले यार।
ल यार म युन्सोलाई,
खाना लेखा फोन गरिहाल्छ छिटो।
ल म युन्सोलाई फोन गरिहाल्छु, त कसैलाई न सेयर नगर है।
ल, अनलाइन बोलाउँछु म पनि हड्डीहरूलाई, को को अनलाइन छैन।
ल ल म फोन गरेर पनि बोलाउँछु।
ल।
अब यसले त मार्यो यार, मलाई मार्यो।
पागल मान्छे हो तपाईँ।
कति भयो अरे क्या मलाई त।
कसले कोसँग बोलेको?
मेरो साथी न अब युन्सोलाई गर्छु। खोइ खानेकुरा चाहिँ दिनु, मैले खानुपर्छ, तपाईँले खानेकुरा होइन। यो चाहिँ अब युन्सोलाई गर्न लागेको फिक्स पनि यसले चाहिँ मलाई गाली गर्छ क्या। अब अरूहरू चाहिँ नर्मल तरिकाले सम्झाउने हो भनेको एकदम अलिक शब्द कस्तो रियाक्ट गर्छ हेरौँ न पहिला।
केटा साथी हो?
युन मेरो साथी प्याक्सी नबोल्नु है त, केटी हो।
केटी केटा?
कल त लाग्यो, रिङ पो भएन त, गाली क्या ए त अफलाइन त त्यस्तै हुन्छ होइन। हेलो कहाँ गयो?
म यता बाहिर निक्लेको थिएँ हौ, म अनलाइन आइहालेँ, आलुले पनि फोन गरिरहेको थिएँ।
लु अलि छिटो आऊ,
किन हो, के भयो भन न।
मैले अघि नै म्यासेज के गरेको थिएँ।
अर्जेन्ट छ त भन्यो, अनि खै म हिँडिहालेँ कि टाइम थिएन, थियो भनेर नि।
ल अलि छिटो छिटो कुद्दै रुममा जाऊ अनि अनलाइन आऊ।
ल ल ल, के भयो भन न यार,
आऊ अनलाइन आऊ अनि मात्र।
के सिरियस कुरा हो?
अँ मेरै लागि
ल ल ल, आइहालेँ।
यत्तिको साथी हुनुपर्छ नि मेरो। फेरि नेटले कस्तो साथ दिइरहेको छ हेर्नु नि, यत्रो सिग्नल आएर आँखामा भिज सक्यो। प्रेग्नेन्सी मान्छेले यस्तो खाने हो क्या, तपाईँले खाने होइन।
तपाईँको टाउको
अलिक धेरै खुवाउने गर्नुहोस्।
त्यो तपाईँको बुढाले खुवाउनु,
मेरो बुढा छैन।
जसको पाप बोक्नुभयो तपाईँले।
Practice is calling me. Wait wait, यसले त मलाई मार्छ। के गर्ने? हेलो
के हो? हेलो
हजुर,
भन त।
के गर्दैछस्?
भर्खर निको भएर उठ्दैछु बिराम भएर।
होइन सबै म बिरामी भएँ भन्दैमा तिम्रो सबै हुनुपर्छ। म बिरामी भएँ भन्दैमा तिम्रो सबै हुनुपर्छ।
ल तँ नि बिरामी थियौ?
ए म त जे खायो त्यही भोमिट हुन्छ।
म त टाइफाइडको शिकार भएर फर्केको पो त यहाँ।
रुगा नि लागिरहेछ, चिसोले अस्ति एकदम चिसो पनि भएछ। अनि के गर्दैछस्? माम खाइ, माम बनाइस्? के को माम खाइस्?
बनाएको छैन, भर्खर बनाउनु।
हो र? एउटा कुरा भन्नु आँटेको थियो तँलाई।
के हो?
अब गाली गर्छस् थाहा छ मलाई,
के
गाली गर्छस् भन्ने कि नभन्ने यार तँलाई?
के हो भन त, त्यस्तो गाली खाने खाइहाल्नु त गाली।
अब त्यस्तै काम बिग्रिएपछि गाली खानु, काम बिग्रिएपछि नि गाली नखाएर के खानु यार? ताली त पाउँदिनँ होला।
के काम बिग्रियो? के गरिस्? के बोयफ्रेन्ड बनाइस् क्या?
साली नजिस्किन यार, म सिरियस भइरहेको छु, तँ जिस्किन्थेस् मायाको।
के भयो भन त?
नहुने काम गरेँ नि जीवनमा।
के हो त्यस्तो?
अब के भन्ने तँलाई, गाली गर्छस् कि सम्झाउँछस् कि के भन्छस् हौ? म त के भन्नु के भन्नु भइसकेँ।
के भन्छ सुन्छु म त,
सुन्छस् मात्र अनि गाली गर्छस् होला।
सुन्छु म त। त्योसँग लपरै के गरौँ?
लभ सक भन्दाखेरि पनि माथि म्याटर गर्छ अरे क्या।
के हो?
गाली नगर ल।
छु कति जाडो भयो।
त मात्रै छ कि को को छस्?
म मात्र।
तँलाई म एउटा म्यासेज पठाउँछु, हेर अनि केही नभन,
ए
हेर।
के आएको छैन।
यसको रियाक्ट हेरौँ न अब।
तु खिच मेरी फोटो, तु खिच मेरी फोटो पिया। प्र्याङ्क हानिराखेको हो?
तँलाई मैले मेरै फोनबाट गरेको हो, कसरी प्र्याङ्क गर्ने हो र?
प्र्याङ्क हानेको तैँले युट्युबर भइदिएको तिमी अब कस्तो खतरा।
कस्तो पत्याउँदैन साँच्चै भनेको हो त।
तिम्रो हाने।
ए भगवान्, किन यसको मेरो स्क्रिन रेकर्ड अस्ति तैँले थाहा पाइस् र निकाल्दिस्? मलाई के थाहा, मलाई नआएर कस्तो बिजाउँछ।
नाटक नगर।
तँलाई चाहिँ अब के प्रुफ देखाउनु, मेरो पेट देखाउँ?
आमामामा, यसलाई त पुरै युट्युबको उसले छुएछ बाफ्रे, पल्लै छेउ पुग्न आँटिस क्या। हे भगवान्, हे भगवान्, यति साह्रो उल्लु पनि छैन। कस्तो हँसाएको
आलु यस्तो सिरियस भइरहेछ, त नभने त बरु मलाई गाली गर होइन, तर म मिलेर प्र्याङ्क गर्ने ल।
कसलाई
आलु यस्तो सिरियस भइरहेछ नि म पत्याउँछ त, तर तैँले केही नथाहा पाएको जस्तो पुरा मलाई गाली गर ल, अलिक त्यस्तै तरिकाले।
पत्यायो आलुले।
को हो त्यो केटा टाइपको यताउति सबै कुरा अलिक रिसाएर भन्न, पहिला जस्तै ट्रिट गर के। म हड्डीलाई फोन गरिहाल्छु पुरा ग्रुपमा, तिमीहरू तिनजनालाई ग्रुपमा राखेर के भन्छ आलुले सबैलाई बोलाएर ग्रुपमा कुरा गरौँ भनेको छिटो भन्दै म सबलाई फोन गर्छु भने तँलाई फोन गरी गरेन नम्बरमा। हड्डीलाई अघि गरेछ क्या, म हड्डीलाई कल गर्छु अनि तँ पनि जोइन हो एकछिन, अनि त्यसरी तँ र मलाई मात्रै थाहा हुन्छ, हड्डीले थाहा पाउँछ थाहा पाउँदैन ल।
कसैले पत्याउँदैन, आलुले पत्यायो।
आलु त पुरा सिरियस भइरहेछ, ओए यस्तो उस्तो भनेर चाहिँ हड्डीले पत्याउँछ पत्याउँदैन रहेछ ल।
हड्डीले पत्याउँछ अझ फेरि।
ए चुप, यहाँ कत्रो दुःख गरेको छु, मेरो फोन तिमीहरूले थाहा पाउँछ भनेर अगाडि सिस्टरको फोन नाखी हो नि।
नाइस।
ल फेरि नथाहा पाने, ल थाहा पाएको छैन है तैँले, ल राखेँ।
ल ल ल ल दिदी।
यस्तो छ मेरो साथी चल्डिस, अनि के कुरा गर्नु, मासुले त पत्याएन। अब हड्डीले
कतिजना?
टेन्सन पो छ त दिदी। सुन्नु न दिदी, म त कस्तो टेन्सनमा छु दिदी, काम बिगारेर म आफैले। अनि के भन्छ, अनि केही कतै के सोच्ने नै भएन क्या, साथीहरूलाई पनि सेयर गर्नु कस्तो अलिक ठिकै लागेन। अनि हजुरबाट केही कुराहरू सजेस्ट पाएँ छु कि भनेर मैले हजुरलाई म्यासेज गरेको। साली नि कस्तो हिँड्छु त पापी नि, यसले चाहिँ कति भयो अरे क्या, मलाई मार्छ मार्छ। अहिले चाहिँ गाइज अस्मिता कस्तो धेरै ब्राइटनेस नदेखेको छ्या टल्केर। अस्मिता बडाले फोन गर नि त, अब चाहिँ म अस्मितालाई के भन्दो रहेछ म हेर्छु ल। फोन आएको छ।
ओए
औ
के हो? के हो? तिमीले त कस्तो पत्याउँदै फोन गर्छौ?
ए बा, अनि त्यस्तै कुरा छ त। अनि
भन नि त, अनि के हो?
गाली गर्ने कि नगर्ने पहिला नम्बरमा?
बोल्दिनँ कि भन्नु चाहिँ भन न, कस्तो अत्याउँछ यार तिमीहरू त, छ्या।
दल्लीले ठुलो काम बिगार्यो जीवनमा, कहिले काम नै।
के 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 बिगार्यो के?
गेस गरी हेर।
म आलुले जोड्छु है, आलुले म्यासेज गर्दैछ।
आलुले प्लिज म्यासेज आलुले नजोइन नगर के।
भन नि त, अनि के कुरा चाहिँ छिटो भन।
के भन्ने,
यहाँ छिटो भन न, के भन्ने हो होइन?
के भन्छौ या तिमीहरूले मलाई के सोध्छौ या?
छिटो चुप लागेर चाहिँ भन न, के सोध्छौ होइन? के भयो भन न ओइ।
मैले तिमीलाई फोटो हालिदिइसकेँ त।
ओइ डाउनलोड पनि हुँदैन यार यही अवस्थामा। ओइ डाउनलोडै भएन हौ फोटो पनि। भन ओइ छिटो भन न के बिगार्यो काम? गर्दिनँ हौ गाली।
एकजना सर थियो नि त,
सर्क्यो।
आठतिरको, त्यस्तै।
त्यस्तै के त्यस्तै, मलाई फोटो नै आउँदैन। त्यस्तै भने कस्तो भन न।
ए फोटो हेरेर कसरी एक्सप्लेन गर्नु या, सरम लाग्दैन? सरम होइन यार, कस्तो अप्ठ्यारो फिल भइरहेछ।
फोटै डाउनलोड हुँदैन हौ यहाँ, कस्तो स्लो नेट छ, फोटै डाउनलोड भएको छैन।
म त कस्तो नराम्रो लागिरहेछ।
भर्खरै हुँदैछ डाउनलोड। के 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 आश्रयको सरले के गर्यो के गर्यो? एमएमएस बनायो एकछिनै भन न, नलजाइ भन न, नडराइ नलजाइ।
अब बुझ न, म त केही दिनमा कता के भयो के भयो
अन भयो। तिमीहरूले प्र्याङ्क गरेको होला मलाई। त्यो त स्टिकर मलाई पठाउ त, अनि पठाउँछु।
साँच्ची भने। यहाँ हेर न, भिडियो कल गर नि त नि। मलाई अस्तिदेखि पिरियड भएको थिएन नि त, अनि लास्टै कस्तो भइरहेको, टेन्सन भइरहेको थियो। अनि पुरा सिस्टरलाई उता थेचममा जानुभएको थियो, अनि सिस्टरलाई किट झिकाएर, अनि सिस्टरलाई नै थाहा छ, सिस्टरलाई चाहिँ अब सेयर गरिहालेँ। अनि त्यस पछाडि आलुलाई भनेको, अनि युन्सोलाई पनि भनेको, युन्सोले गाली गर्दै थियो, होस् पहिला हड्डीलाई भन्छु, हड्डीलाई भन्छु। अनि
कहिलेको कुरा हो यो चाहिँ?
हिजोको कुरा हो नि त, हिजो म अनलाइनहरू पनि कहीँ आएन क्या, कस्तो मेन्टल त्यस्तो डिस्टर्ब भयो, म त केही सोच्नै सकिनँ हो। अनि आज चाहिँ होइन, म तिमीहरूलाई त भन्छु, एटलिस्ट तिमीहरूले केही सजेस्ट गर्छौ नि त भनेर मैले तिमीहरूलाई सेयर गरेको हो कि।
अनि कहाँको को सर हो त्यो चाहिँ?
रोजगारको जस इन्जिनियरिङ इन्जिनियरै हो क्या।
कसरी चाहिँ भयो त अनि? तिमी जान्ने बुझ्ने मान्छे झन्।
म त होइन, कस्तो यस्तो क्या, अब बसेर पुरा ड्रिङ्कहरू गरिरहेको थियौँ नि त। अब के भन्ने, के भएछ भएछ,
कस्तो ड्रिङ्क गर्दा पनि याद त हुन्छ नि हौ।
अब
ए झापा हो।
जापा
भयो त भयो त, त्यो मान्छेलाई थाहा चाहिँ छैन त।
त्यो मान्छेलाई पनि सेयर गरेको छुइनँ, अब गर्छु होला नि। अब के गर्नु, गर्नु किन गर्नु त होला नि,
गर्नु एकचोटि गर्नु, अनि यस्तो यस्तो कुरा सबै सोध्नु।
त्यही भनेको। अब खै
अनि अब उसले के भन्छ, पोजिटिभ एन्सर दियो भने ठिकै छ, नेगेटिभ दियो भने आऊ यतै अब यहाँ हस्पिटलहरू छ, जे गरौँ न।
कस्तो त नभएको। एकैछिन लस्मिता।
ल।
हजुर हजुर,
ल, चाबी कता पो छ हौ?
ला तपाईँ आएको?
अघि फोन गर्नु छैन, अब म यहीँ हेल्थ पोस्टमा छ,
अनि तपाईँ हेल्थ पोस्ट जानुहुन्छ भन्ने थाहा भएन नि त।
आउनु त्यसो भए।
त्यहीँ छ?
अँ मसँगै छ। ल कस्तो डिस्टर्ब हान्ने साथी देख्नु झापा बोलेको कि। अँ भन न।
हौ। अनि कसरी चाहिँ भयो, म त सोच्नै सक्दिनँ त यार।
म त्यस्तो कुराहरूबाट त झन् म टाढै हो, तर पनि खै कसरी भयो के भयो भयो।
कसरी चाहिँ भयो अनि याद त हुन्छ नि त हौ कमसेकम।
फेरि धेरै थोरै एक दुईजना एकजना बोल्न नि आइरहेछ, जिउ पुरा कामेर थरर के भइरहेछ भइरहेछ।
आऊ यार आऊ। होइन त्यो त हो कि, अनि कसरी चाहिँ भयो त अनि एक्सपेक्टै गर्नु नसक्ने त्यो कसरी कसरी।
त्यही त म आफै पनि त बोल्दा नि आइरहेको छैन। औ आलुहरूलाई नै जोइन गर न, अहिले त भएको छैन।
अनि
15 days,
भने के गर्नु अन्त, के सक्दिनँ हौ म त।
15-20 days
आऊ, म त यहीँ भन्छु।
के गर्नु, बिहे गर्नु होला।
अनि यस्तो त्यो मान्छेसँग भएर त्यसले भयो, अब के चाहिँ गर्छु बिहे गर के गर्छु अब त्यसले पनि लागेको छ, अब त्यसले पनि पोजिटिभ एन्सर भने के नेगेटिभ भयो भने आऊ, त्यो चाहिँ म चाहिँ त्यही भन्छु। म चाहिँ नआएर कि त्यो मान्छेसँग कुरा गरेर सुरु।
खै के भन्ने यार, म त तनावै तनावमा मात्र। आलुको चाहिँ फेरि कस्तो नेट चले,
हेर न, भइ त हाल्यो, अब के चाहिँ गर्छौ त, अब सोचेर पनि उभिएर अब सोच्न, अब अहिले सोचेर पनि त।
तर पनि के भन्नु, ए कस्तो दिमाग लाग्छ नि बेला बेला।
अनि मलाई तिमीले त सिरियस कुरा छ भनेर लाग्दैछ होइन म्यासेजमा, म त सोच्दिनँ त। अब त्यही हो, त्यो मान्छेसँग त्यो कुरा गर के।
अब खै
अब नभएको गल्ती त भइ त हाल्यो, अनि अब के छ गर्नु?
मैले जीवनमा यस्तो खालको गल्ती गर्छु भनेर त म सोचेको पनि थिइनँ क्या, कहिले सोचेको पनि थिएन।
अब सोचेर
तिमी चाहिँ के सुनाएको?
कस्तो तनाव लागिरहेछ नि म त।
कि अब त ममा डेटा होइन, त्यो मान्छेलाई झन् सबै भन। अनि अब त्यसले अब त्यसको बोलीबाटै थाहा हुन्छ पोजिटिभ नेगेटिभ रेस्पोन्स। त्यो मान्छे चाहिँ कहाँको हो?
त्यो मान्छे त उतैतिरको हो, झापातिरकै हो हुन चाहिँ, यता चाहिँ काम गर्नु हुँदो रहेछ, काम गर्नुहुन्छ क्या। मभन्दा कति हो 5, 6, 7 इयर्स चाहिँ एजेड हुनुहुन्छ।
अब एज भएर पनि अब केही त भएन, भइहालेपछि त के चाहिँ गर्छौ त नि?
कस्तो तनाव भयो नि।
त्यो मान्छेसँग कुरा गरेर चाहिँ अब पोजिटिभ रेस्पोन्स भन्ने ठिकै छ। अनि अब तिमीलाई के लाग्छ, अब त्यो मान्छेसँग गर्नु ठिक लाग्छ कि लाग्दैन? लाग्दैन भने चाहिँ यहाँ आऊ डाइरेक्ट भनेको छु मैले चाहिँ।
त्यही त भनेको मैले चाहिँ अब सोचेको, अब उसलाई पनि थाहा नदिई, ए थाहा पनि नदिने, बरु डाइरेक्ट झापा आएर।
अँ, तिम्रो त्यही त, तिमीलाई कस्तो लाग्छ नि अब त्यो के भन्नु, म त त्यही दिन्छु यहाँ। त्यो मान्छे कुरा गर्नु मन लाग्यो भने होइन, अब त्यो मान्छेले यदि अब के भन्छ अनि केही फाइदा छैन भने नसुनाइ आऊ।
कस्तो यिनीहरूको नेट गएको गई भएको, त्यही भनेको,
आलुको नेट गएको गएकै छ फेरि अघि गरेर पनि अब हुनु गरेर के गर्नु र?
त्यही त भनेको। खै के भन्ने हो, नहुने काम गरेर पो भएन।
अब आएन भने के गर्नु हौ डल्ली?
त्यही कुरा त दिमागमा आएन र त दुःख पाइरहेको छु त म त। म आफै सक्छु भएको अस्तिदेखि पुरा लेजिनेस एकदम बढिरहेको थियो, कस्तो सन्चो पनि पुरा भएको थिएन क्या। अनि पुरा केही न केही त भयो।
धेरै धेरै टाइम चाहिँ नलिऊ है।
अब
ओइ तिमी सोच्न चाहिँ छिटो सोचिहाल नि, धेरै टाइम चाहिँ नलिऊ नि, यस्तो हुँदा त झन् गाह्रो हुन्छ नि।
त्यही त भनेको, कस्तो गाह्रो भइरहेको हुन्छ दिन बाई दिन। अनि घरहरू पनि
कति एक महिना जस्तो भयो, 20 दिन 15 दिन 20-25 दिन एक महिना कट्यो कि कस्तो भयो भन त?
खै 20 डेज जति भयो होला हौ।
भयो त्यति?
अँ, त्यति चाहिँ भयो भनौँ न। कस्तो पुरै लेजिनेस भइरहेको थियो क्या। अनि अस्तिदेखि घर पनि गएको थिइनँ नि त म।
अँ।
पुरा हिँड्नै मन नलाग्ने, केही गर्न मलाई खानु पनि मन नलाग्ने। अनि
के त भयो एक महिना कट्नु नदियो सुरुमै अब होइन। अब त्यसलाई तिमीले अब कस्तो त्यो मान्छे ठिक लाग्छ भने अब भन, स्वीकार्छ भने पनि ओके होइन। अब बेला के भन्नु, अब त्यस्तै त्यस्तै हालो। अब मैले भन्नु चाहिँ त्यही हो, छिटो त्यसलाई तिमीलाई अब त्यसलाई भन्न उचित हुन्छ कि हुँदैन अब त्यो हेर, अनि अब भन्नु छ भने भन, चाहिँ नभनी आऊ।
अब यस्तो हो नि त, उसलाई त अब त्यति राम्रोसँग नि मजाले चिनेको पनि छैन। अब चिन्न त अब चिनेकै हो, तर पनि अब त्यस्तो तरिकाले अब के भन्ने अब, तर पनि
त्यस्तो अब राम्रोसँग चिन्जान छैन भने पनि हेर, त्यो मान्छेसँग भएर खै अब त सोच्नै सक्दिनँ हौ, म त सोच्नै सकेको छुइनँ।
म तिमी त्यसो भन्छ, म आफै सक्ड भएको क्या। म त कस्तो लाग्यो सिस्टरको अगाडि फेस गर्न पनि। आम्मामामा, कस्तो लाग्यो क्या सिस्टर। अब प्रेग्नेन्सी किट चाहियो यताउता, कसलाई हो भन्यो, अनि यहीँ चाहिएको हो भने दिदीलाई चाहिएको रे भनेर मगाएँ। अनि चेक गरेको त म त पोजिटिभ आउँछ। अनि म त सिस्टरलाई के भन्नु भन्नुभयो, सिस्टरलाई नै सेयर चाहिँ गरेँ। अब जे जस्तो भए नि मन हल्का हुन्छ भनेर। अनि सिस्टरले पनि अब त्यस्तै खालको सजेस्टहरू गरिरहनु भएको छ कि बिहे गर्नु कि अब त्यसलाई नै प्रिभेन्सन गरिहाल्नु टाइपको कुराहरू गर्नुभयो। अनि
त्यही त सिस्टरले भन्नुभयो सही होइन।
अब फेरि अब अरूहरूलाई चाहिँ कसैलाई पनि भन्ने कुरा आँट पनि आएन नि त।
अब गइहाल्यो अफिस आएर पनि अब हुँदै भइसकेको कुरा।
अनि तिमीहरूलाई चाहिँ बरु होइन, म अस्मिताहरूलाई चाहिँ भन्छु, सजिलो पनि हुन्छ भन्छु म। कस्तो
भनेपछि
भोलि त पाउँ के भन्छ, उयोहरू हुन्छ होला नि त, के भन्छ हस्पिटलहरूले त उयो गर्छ होला नि त।
अँ गर्नुहुन्छ, यतातिर फार्मेसीमा सरेर हस्पिटलमा रिफर गर्दा पनि भयो।
कस्तो तनाव भएको।
अनि नत्र अब अफिसले छुट्टी दिएन भने अब पछि भइहाल्यो, पछि आऊ अनि शनिबार जाउँ न।
ल ल, कस्तो युन्सोले त कस्तो गाली गरे पुरा, जोइन पनि भएन खै त्यसलाई।
होइन, गाली गरेर फाइदै छैन नि त। अब भइ त छ, अब अहिले गाली गरेर पनि त्यो ब्याक टु त्यो ठाउँमा जाने होइन होइन, गाली गरेर केही फाइदै छैन क्या।
जिन्दगीमा नहुने काम गरेर दुःख पाइँदो रहेछ बुद्धि नहुँदा।
दुःख पाइन्छ नि अब बेला बुझ्दैन। अब अहिले त्यस्तै हो, धन्न सिस्टर चाहिँ हुनुहुन्थ्यो रहेछ, नत्र पछि 7-8 महिनाको के गर्थ्यो।
त्यतिन्जेलसम्म त म त खै तिमीहरूसँग साथमा नै हुँदिन थिएँ होला नि। चारजना ग्रुपमा एकजना घट्थ्यो, तिनजना हुन्थ्यो नि।
हामी चाहिँ त्यही हो भन्छौँ, आलु हुँदैन फेरि। मेरो नेट नचलेर सुनेको छुइनँ मजाले, अन्त झन् आवाजै आउँदैन, काटिँदै आउँछ। म बोलेको सुन्दैथिस्? अँ सुन्दैछु त। तपाईँ अँ हौ, होइन अड्केको फेरि। थाहा पाइस् नि त मैले के भन्न खोजेको भनेर त। अँ। त्यही त नभएको अनि त्यस्तो जानु अगाडि सोचेर त्यो पलमा जान सक्दैन होइन, त्यही भएर मैले चाहिँ यतै आऊ भनेको। जुन सुनेको छैन।
गाइज, युन्जोलाई त अलरेडी थाहा छ सबै। त्यही हो, गाली चाहिँ प्लिज नगर है, के भन्ने अब।
ठुलो तान त अनि।
अब गाली गरेर केही फाइदै छैन होइन। अब गऱ्यो भने पनि अब कसको
अनुहार हेर त, चेहेरा हेरौँ न।
कसको अनुहार हेर्छस् त चाहिँ? हेर्नै मिल्दैन रहेछ, काटेर गर्नु पर्दो रहेछ फेरि।
के अरे?
भिडियो अन गर्नु मेरोमा झन् नेट चल्दैन। त्यही त अनि।
ओइ
प्लिज युन्सो गाली चाहिँ नगरे, म त भन्दैछु। मलाई डर लाग्ने भनेको युन्सो मात्र।
तँलाई के नपुगेको, के नपुगेको?
हेरिदिन्छु, गाली गरेर फाइदै छैन क्या। अब उसलाई गाली गरेर के चाहिँ गर्नु, अब गर्दैन त ऊ।
सुपे सुपे त।
अब नहुने गल्ती भएको त अब मैले नै सोच्नु चाहिँ पर्ने हो, तर नै सोचिनँ त के गर्नु।
वाउ,
अहिले यस्तो रिजल्ट त यस्तो पो छ।
ल बधाई छ तिमीलाई, छिटै बिहे खानु पाउँ।
त्यसो नभन्न इन्छुमी।
कस
यो सिरियस कुरामा पनि मजाक लिँदैछ इन्छुमी, हेर न।
सिरियस। के भन्नु अन्त?
प्र्याङ्क त गरेको होइन हामीसँग।
त्यो सुधार्नुपर्छ।
ए बाबा, म तिमीहरूलाई कसरी प्र्याङ्क गर्ने हो र?
त्यही त, म त के भन्नु, मैले त्यस्तो
सबै कुरामा प्र्याङ्क गर्न सक्थेँ होला, तर यस्तो कुराहरूमा त म आफै पनि यस्तो टेन्सन लागेको।
हड्डी भनेको मान्डो
पैसा चाहिँ हालिदेऊ है, 1-2 हजार भए पनि।
लागेर भए पनि गरौँला न, चुप लागेर बस न।
भनेको
अनि
हामी के भन्छौँ?
त्यही त। होइन, तिमीलाई के सोच आएको छ होइन? त्यो केटाप्रति विश्वास छैन भने बिहे गरेर पनि कुनै अर्थ हुँदैन। पछि गएर डिभोर्स भयो भने यता केटा मान्छे उयो भयो भने के गर्छौ? त्यो नचिनेको मान्छे, त्यो कहिले न मैले अब एकचोटिको भेटमा के थाहा हुन्छ र मान्छेको?
ओ युन्जो,
Don't talk.
ए नरिसा न युन्जो त।
छैन क्या अन्त हामीले अब उसलाई के सक्छौँ?
तिमीहरूले नराम्रो सोचिसक्यौ है।
नराम्रो कि राम्रो त कुरा छोड्यो कि अब त्यस्तो त अब त्यो दिमागमा के के आउँछ आउँछ भन्नु मात्रै नसकेको हो।
खै मलाई नराम्रो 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 चाहिँ नसम्झ है।
आऊ छिट्टै आऊ।
के भन्छ, भोलि आउँछु।
ल ल ल आऊ।
ल राखेको है मैले।
ल
ए प्याक्सी नजिस्के क्या, दिमाग खराब।
आउन त तर आए भनेर सुरुमै मैले भनिदिएको छु, भरे पछुताउनु भन्दा चाहिँ। ओए त्यो सरको नाम के अरे डली? त्यो केटाको
सरको थर चाहिँ ताम्राङ के के अरे, ताम्राङ लिम्बू,
नाम पनि थाहा छैन।
सन्जोग ताम्राङ लिम्बू।
सन्जोग तामाङ लिम्बू सन्जोग।
ताम्राङ क्या, ताम्राङ लिम्बू, तामाङ होइन।
ए
उता
कुन ठाउँ? म त्यसको पाठ पूर्जा घरमा जाउँ कि क्या हो?
के भन्नु र म नि।
के भन्नु, सम्झाउ मेरो मित्रलाई है, म त बिरामी भएँ।
अब अब मित्रलाई सम्झाएर के गर्नु जुन भन्नु भइसकिहाल्यो।
आलु।
अब तिमीहरूको साथी सक्यो है एउटा।
यो त क्यामेरा अफ गर्दा धेरै बस।
यो त मायाको हाँसेर सक्छु माया।
तर सक्यो हाम्रो।
मलाई कुट्नै कुट्नै नै कुट्नै पर्दैन, शब्दले प्रहार गर्दा हुन्छ।
त्यो सम्झाउने मान्छे गायब भइसक्यो। कोही तिमी कस्तो हाँस उठिरहेको छ तँलाई देखेर चाहिँ। मेरो
It's a prank.
मैले त अघि भनेकै हो त तँलाई, अनि विश्वास गरिस् अरे ल।
Hi fi आइज।
त म त्यहाँकै
रिसाएको होइन उसको त्यो नेट तर म मात्र। ओइ सबै रिसाए।
हेलो,
नमस्ते दिदी।
नमस्कार। What happened?
कुरा नगरौँ म दिदी, म त मरेँ।
के भयो के भयो भनिहाल्नु, अहिले रुन्छ र सुन्न पाउँदिनँ फेरि।
म हजुरलाई एउटा फोटो पठाउँछु, हजुरले मलाई राम्रो सोच्ने हो कि नराम्रो सोच्ने हजुरको ठाउँमा छ, तर
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? What is this? यो?
20 डेज जति भयो,
कति?
20 डेज।
अब के गर्नु हौ सिर्जना मिस, हेर्नु न धेरै यो चम्केर नि अस्मिता, यो अस्मितालाई भनेको नटेरेर क्या, हेर्नु न अब के गर्नु यो पागल मान्छे।
अब के गर्नु?
हजुर
के हो त्यो? के हो?
खै अघि यहाँ मलाई पो अघि यहाँ युपिटी किट छ कि छैन भनेर भन्यो कि, अनि कसको भनेर भनेको मेरै हेर्नुपर्ने भन्छ, म त जिस्केको पो होला भनेको। अनि भरे त उसले पो उहाँ वासरुममा गएर अनि चेक गरेर पो देखाउँछ, म त पोजिटिभ देखेर म त झन्डै मरेँ।
एकछिन ल, एकछिन ल, एकछिन म तपाईँ के भन्नुहुन्छ अब? मेडिकल पर्सनले दिने हो नि आइडिया त, म त के भन्नु र म त
यो अस्मिताको बुद्धि फुस्किसके, अस्मिताको बुद्धि छैन, म त छक्कै परेँ, छ्या यो केटी त
अब नि के अरे बिमला मिस, अब ठिक छ, गल्ती भएछ, अब सोलु
अब के गर्ने र,
भन्नु न, छोडिदिनु अब। यस्तो बेला किन भन्नु पर्यो?
अब के गर्ने, अब 12 हप्ताभन्दा उता गयो भने सर्जिकल गर्नुपर्छ, अब मेडिसिन खाएर 10 हप्तासम्म त गर्न मिल्छ, अब त्यही त गर्ने होला नि, अब मेडिसिनै खुवाउनु पर्यो।
अब भने चिज त डिसाइड गर्नु पर्यो होइन?
हजुर
हजुर कसले मलाई हजुर
हेलो।
अप्ठ्यारो भयो होला कि
it's okay बुनु, मान्छेको मिस्टेक हुन्छ, अन्जानमा भयो जे भयो।
म क्या मजाले सम्झाउनु भएको त,
सासु मम आउनुभयो, सासु मम आउनुभयो अरे हुन्छ।
मैले बुझेँ।
साथी त झन् निसाएर पुरै अफलाइन छन् अरे।
जान्छ भनेर
मजाले एक्सर्साइज गर्नु यो टाइममा भन्न खोज्नु भएको क्या उहाँले?
त्यही त खेर जाओस् भनेर होला,
खेर जाँदा एक्सर्साइजहरू गर्दा खेर जान्छ
त्यही भनेर त नत्र किन एक्सर्साइज गर्नु,
के जान्नु त अब? काँचो मेवा हो नि कुबिन्टो नखानु भन्छन् प्रेग्नेन्सीमा भने। अब चाहिँ त्यही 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 खानु चाहिँ अरे।
त्यही खानुहरू भन्नु त्यो खेर जाओस् भनेर है, त्यसो भनेको
मम्मी
त्यो भयो, अब नगरौँ।
नगरौँ है दिदीलाई त।
बिचरा
एकछिन म्यासेज चाहिँ सब डिलिट हान्नु है अरे। कति भगवान्, मैले मान्छेहरू चाहिँ पाएकै हो कि कसो भनेको।
कति धेरै सपोर्ट छ है।
तपाईँ मात्र हो मलाई नगर्ने।
म त थर्काउँछु, म त हिर्काउँछु नि ड्यामका ड्याम पारेर।
यस्तो कुरा ज्यान जाला फुत्केला। सरी है दिदी, कस्तो भनेको मलाई नै हजुरको माया लागिसक्यो।
म त ड्याम ड्याम हान्थेँ होला।
तपाईँलाई त म पक्नु न न जे भए पनि म हजुरलाई सरी मागेँ धेरै।
के भयो के भयो?
अब बाबुले गरेर पनि मैले हजुरलाई धेरै बेर सताइनँ। It's just a prank and only for video. Sorry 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 sorry
अस्मिताको गइसक्यो दिमाग, अस्मिताको दिमाग गइसक्यो।
सरी दिदी सरी। म अझै सताउने विचार थियो तर नानीले गरेर बाबुले गरेर मात्र।
उताको आवाज केही।
बिमला सिस्टर त मेरो सबैभन्दा रिस उठ्ने मान्छे भएको छ आज भने यहाँ।
आयो अनि अब त्यस्तो फटाइ काम गर्दै हिँड्यो भने त नि पिट्नु पर्दैन, म त ड्याम ड्यामी हान्थेँ होला।
आयो नगर्नु नगर्नु गाली नगर्नु।
गर्छ कि अब त्यसलाई पछि भन्नु भने अघि कस्तो यहाँ राख्ने राख्ने मेरो छोरो यहाँ यस्तो पारी पारीमा बोलेको, मेरो छोरो यस्तो बिजोग बनाइ बनाइ
ल ल ल टेक केयर। एकदम sorry sorry miss you a lot. त्यही भएर मैले तपाईँलाई त्यही भएर लङ टर्म पनि नगरेको क्या, बाबुले नै गरेर अनि त्यही भएर छिटो छिटो भनिदिइहालेको। अनि राम्रोसँग इन्जोय गर्नु होला, जे होला होला मस्त होला, राम्रोसँग आउनु होला।
ल अब भिडियो पनि अफ गर्नु एकछिन, म मोबाइल चलाउँछु।
त्यहाँ नि मेरो पाटा हाल्ने, मेरो पाटो
तपाईँको पार्ट त पहिलो नम्बरमा सुरुवातमै। भरे म लिङ्क सेयर गरिदिन्छु हजुरलाई, हेरेर मस्त इन्जोय गर्नु होला। Bye bye, love you.
त्यहाँ मेरो चाहिँ उची नखुलाउनु नि, मारिदिन्छु नि म।
ल हजुर, हस् हजुर, ल ल ल ल बाई बाई।
कस्तो।
ल ल सरी वान सेकेन्ड। ल मेरा त बजा मेरो साथी रिसायो, प्लिज एकछिन। आलुले फोन उठायो, फोन उठायो भने चाहिँ प्लिज। ओइ केटीहरू त बोल्दैन नि त।
पुरै अफ त कहाँबाट बोल्छ, मलाई त अघि ब्लक हाल्यो।
ल मलाई के भन्दै थियो थाहा छ आलु,
के
कन्टेन्ट पुरा भयो तेरो, आँसु नै आयो भनेर साथी त अफलाइनमा गइदियो।
आलुले त मलाई ब्लक पो हाल्यो कि के पो गर्यो।
कोही मलाई नि के गर्यो यार, हड्डीलाई नै फोन गरेको उठाउँदैन।
खा अब खा, हड्डीले पनि ब्लक हान्यो मलाई त। मलाई पो हो मेन त, अब उपाय गर्ने
त अनि सपोर्ट टिस तर तिनीहरूले तर म मिलेर गरिन् जस्तो भयो क्या।
अन्त त्यो सम्झे क्या उनीहरूले।
तर होइन, भिडियो हेरेर बुझ्छ केटी, टेन्सन नगर। यहाँ हेर मेरो बिजोग चाहिँ, यहाँ हेर न कस्तो बिजोग गरेर बनाइरहेको छु भिडियो भने मेरो भएको।
क्या।
आज गर्न चाहिँ गर्यो यसले, जे गर्यो राम्रैको लागि गर्यो। सबैप्रतिबाट म एकदम क्षमा प्रार्थी छु। अनि त्यही हो, भिडियो कन्टेन्टहरू त अब बनाउनलाई अरूहरू पनि थियो नि त अप्सन, तर मैले चाहिँ धेरै बेर सोच्दाखेरि चाहिँ अब मेरो साथीहरूले मलाई कतिको सजेस्ट गर्छ, कतिको बिलिभ गर्छ अनि कस्तो खालको टाइपको कुराहरू गर्छ भनेर मैले भिडियो बनाएको थिएँ नि त। अनि साथीहरू चाहिँ पुरै रिसायो भनौँ न, या झन् ब्लग गरेँ कि के गरेँ। सुरुमा युन्सोले चाहिँ थाहा पाइहाल्यो क्या बनाउँदा बनाउँदै। अनि उसलाई चाहिँ भनेँ मैले फेरि बनाउँ न त, साथीहरूलाई प्र्याङ्क गरिदिउँ न त, तर म मिलेर भनेर सोचेर अरूहरूलाई प्र्याङ्क गरेको दोस्तै प्र्याङ्क गरेछ साथीहरू रिसाइरहेछन् पुरा, बोल्न नि बोलेको छैन। अनि त्यो एकदम धेरै मलाई के भन्ने, माफी गर, तिमीहरूको साथी त्यस्तो गर्दैन अरे क्या। अनि त्यही हो, नरिसाउ, म तिमीहरूलाई मेरो फोनहरू पनि रिसिभ गरेनौ, टेक्स्ट चाहिँ गरेँ तिमीहरूलाई सरी भनेर। अनि भिडियो मार्फत पनि म तिमीहरूलाई एकदम धेरै सरी माग्छु, क्षमा प्रार्थी छु तिमीहरूप्रति। जे भन्छौ जे भन, म त्यही मान्न तयार छु। तर नेक्स्ट टाइमबाट तिमीहरूलाई यस्तो खालको प्र्याङ्क चाहिँ हुँदैन, अहिले नै मैले भनिदिइसकेँ। अनि त्यही हो, सिर्जना दिदीलाई पनि मैले प्र्याङ्क गरेँ। सिर्जना दिदी त अब कुरै नगरौँ भने यति धेरै अब मेरो सर्कलमा जति धेरै जतिजना हुनुहुन्छ एकदम मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ क्या, यति धेरै। अब मलाई केही कुराहरू सधैँ पनि म केही कुराहरू आफूलाई आएन, आफूलाई गाह्रो परिरहेको छ भने म उहाँहरूलाई जहिले भन्छु नि त, अनि उहाँहरूले मलाई यस्तो पोजिटिभ तरिकाले सजेस्ट गर्नुहुन्छ। म सधैँ हजुरहरूप्रति एकदम धेरै धन्यवाद प्लस के भने म तपाईँहरूप्रति सधैँ आभारी छु, एकदम धेरै म खुसी पनि छु हजुरहरू जस्तो साथी दिदी सबजना पाएको छु होइन, खुसी लाग्छ नि त आफ्नो ठाउँमा। अब त्यस्तो प्रब्लम्स हुँदाखेरि त्यतिको सजेस्ट गर्ने मान्छे सायद अब कमैले पाउँछन् होला जस्तो लाग्छ। अनि त्यही हो, सबैजना भिडियो हेरेर इन्जोय गरिदिनु होला। अनि त्यही हो, जे जस्तो भए पनि सकेसम्म मैले राम्रै गर्ने प्रयास गरिरहेको थिएँ नि त। अब के कस्तो भयो हजुरहरूले मेरो कमेन्ट सेक्सनमा अवश्य भन्नु होला। जे जस्तो भए पनि हजुरले मजाले इन्जोय गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि त्यही हो, हजुरहरूलाई अब चाँडै नेक्स्ट भिडियोमा नयाँ कन्टेन्टको साथ, नयाँ जोस जागरको साथ म अभियसली हजुरहरू सामु उपस्थित नै हुनेछु। त्यति दिनसम्म हजुरहरूले मलाई पर्खेर बस्नु होला। अनि त्यही हो, अहिलेलाई चाहिँ म भिडियो म यहीँ इन्ड गरिदिन्छु। अहिले बेलुका पनि भइसक्यो नि त, अब एडिटहरू चाहिँ गर्छु, तर पोस्ट चाहिँ भोलि बिहान मात्र हुन्छ होला सायद। अनि त्यही हो, फेरि पनि म मेरो साथीहरूलाई दिदीलाई एकदम धेरै हृदयबाट नै सरी भन्न चाहेँ। अनि सबै मेरो साथीहरूलाई पनि एकदम धेरै मिस गरेको छु, सम्झेको छु। अनि त्यही हो, सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला म जस्तै। तर मलाई चाहिँ एकदम चिसोले सताएको छ, हजुरलाई पनि थाहा नै छ नि त। अनि त्यही हो, हजुरहरूलाई नेक्स्ट भिडियोमा म चाँडै भेट्ने बाचा गर्दै म हजुरको साथी अस्मिता हजुरहरूबाट म अहिले बिदा हुन चाहेँ। अनि त्यही हो, हजुरहरूलाई थाहा नै छ मेरो युट्युब च्यानल 1K subscribe पुग्न लागेको छ। यो सबै तपाईँहरूको मायाले गर्दा हो नि त, सपोर्टले गर्दा हो। इफ हजुरहरूले अझै पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज है सब्सक्राइब गरिदिनु होला। अनि मेरो च्यानललाई छिट्टै ग्रो अप गरिदिनु होला। अलरेडी ग्रो अप त भइरहेको छ, तर पनि अझै धेरै सपोर्ट गरिदिनु होला। सकेसम्म म आफूलाई आजभन्दा अझै भोलिको दिनमा अझै राम्रो गर्दै जानेछु भन्ने आशा दिलाउँदै म अहिलेलाई हजुरहरूबाट पनि बिदा भएँ। Bye bye guys, see you next vlog. Bye bye.